माङसिबुङ गाउँपालिकाका स्वास्थ्य संयोजक श्री प्रदीपकुमार राईसँग कुराकानी गर्नेछौँ। उहाँ विक्रम सम्वत 2033 कार्तिक 1 गते साबिक बाँझो 7 कामीटारमा जन्मनुभएको। स्वागत गर्न चाहन्छु, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अब हाम्रो गाउँपालिकाको स्वास्थ्यको कार्यक्रमहरूसँग सम्बन्धित अब अहिले चाहिँ हाम्रो भिटामिन ए कार्यक्रम आउँदैछ। 5 वर्ष मुनिका बालबच्चाहरूलाई चाहिँ हामी 6 र 7 गते वैशाखमा चाहिँ अब प्रत्येक केन्द्र केन्द्रमा स्वयंसेविकाहरू मार्फत चाहिँ भिटामिन ए र अल्बेन्डाजोल जुकाको औषधिहरूको कार्यक्रमको तयारीमा छौँ अहिले चाहिँ।
केही सुधारका कार्यहरू के के भइरहेका छन्?
अब हाम्रो पुरानो बाँझो गाविस चाहिँ एउटा थियो, त्यहाँ चाहिँ अब हाम्रो पुनर्संरचना पश्चात चाहिँ 3वटा वडा भएको छ। त्यसले गर्दा हामी चाहिँ अब स्वास्थ्यको लागि भर्खरै सामुदायिक स्वास्थ्य इकाइ भनेर हाम्रो 4 र 5 नम्बरमा भर्खर हामीले करार सेवा नियुक्ति गरेका छौँ र अब कार्यालय व्यवस्थापनमा भर्खर अब हामी चाहिँ सुरु गर्दैछौँ। होइन, हाम्रो अब बिस्तारै यो स्थापना भइरहेछ। अब हामीले यसलाई चाहिँ बिस्तारै अब सुधार गर्दै जाने हो। तत्काल त हाम्रो भर्खर सुरु त हुँदैछ।
तर यसमा सुधारका प्रक्रियाहरू के के रहेका छन् त संयोजकज्यू, बताइदिनुहोस् न।
अब हामीले केही औषधिहरू दिइरहेका छौँ होइन, अब हामीलाई पनि प्रक्रिया के के गर्नुपर्ने हुन्छ, त्यसले हामीलाई अलिकति ढिलै गरिरहेको हुन्छ। त्यो प्रक्रिया चाहिँ बिस्तारै मिल्ने कुरा हो।
अब जस्तै हो त्यो कुरा छँदैछ, तर अहिले माङसिबुङ गाउँपालिकाभित्रको स्वास्थ्य इकाइहरूमा चाहिँ जस्तै डेट एक्सपायर भइसकेका औषधिहरू पनि वितरण भइरहेको हामीले प्राप्त गरेका छौँ। त्यस विषयमा चाहिँ संयोजकज्यू, अब प्रदीप सर, तपाईँले के चाहिँ भूमिका खेलिरहनु भएको छ त्यस विषयमा?
अब यो औषधिको स्टोर हेर्ने भनेको सम्बन्धित कार्यालयको कर्मचारीको काम हो होइन। अब एक्सपायर भएको छ कि छैन भनेर उनीहरूले नै त्यसलाई चाहिँ छुट्याउनु पर्ने हुन्छ। त्यो चाहिँ अब
त्यो के त्यो सम्बन्धित कार्यालयकाहरूलाई चाहिँ कोसम्म पुग्दाखेरि चाहिँ त्यो कारवाही प्रक्रिया हुन्छ त?
होइन, अब उनीहरूले त्यो छ कि छैन अब त्यो चाहिँ पहिला हेर्नु पर्यो होइन, त्यसको मिति हेर्नु पर्यो, एक्सपायर डेट त्यो नहेरिकन अब हामीले एक्सपायर छ अरे भन्दैमा हामीले त्यो कुरा चाहिँ भन्न मिल्दैन। अनि त्यसलाई अब वितरण चाहिँ गर्ने कुरा भएन होइन, त्यसलाई चाहिँ अब हामीले चाहिँ डिस्पोज गरिदिनुपर्छ। अनि त्यस्तो छ कि छैन त्यो कुरा चाहिँ अब कन्फर्म हुनु पर्यो होइन। अब त्यसको लागि चाहिँ कर्मचारी व्यवस्थापन समिति, त्यहाँको चाहिँ अब वडाको अध्यक्षज्यू नै त्यहाँको व्यवस्थापन समितिको अध्यक्ष रहने हाम्रो त्यो व्यवस्थापन समितिको समिति निर्माण गर्दा नै त्यो हुन्छ, उहाँहरू मार्फत हेर्नु पर्यो पहिलो कुरा। अब हामीलाई यो तालिम गराउने अधिकार चाहिँ छैन होइन। अहिले चाहिँ हाम्रो जिल्लामा जुन पहिला जिल्ला जनस्वास्थ्य थियो त्यो खारेज भएर अहिले चाहिँ भर्खर हिजो अस्ति हाम्रो फागुनदेखि चाहिँ अब स्वास्थ्य कार्यालय रहने भन्ने कन्फर्म भएको छ। र तालिम चाहिँ अब हामीलाई गराउँदाखेरि चाहिँ अब प्रदेश अन्तर्गत प्रदेशले गर्ने हो तालिमको कुरा, अनि त्यसलाई संयोजन गर्ने कुरा चाहिँ स्वास्थ्य संस्था अब जिल्लाले गर्ने हो। हामीले गाउँपालिकामै चाहिँ अब सामान्य बजेट आएको छ भने त्यसलाई गर्ने, तालिमै गराउनु चाहिँ हामी चाहिँ अब त्यो बजेटिङ हुँदैन हामीसँग। अब हामीले एउटा प्लान बनाउनु पर्ने हो होइन, विषयगत समितिमा छलफल गर्नुपर्ने हुन्छ। अब अहिलेसम्म हामी चाहिँ विषयगत छलफल समितिमा पनि त्यति राम्ररी छलफल गर्न सकेको छैनौँ। त्यो भएपछि के के गर्ने भन्ने चाहिँ विषयगत समितिमा छलफल भइसकेपछि चाहिँ हामीले त्यो प्लान गर्नुपर्ने हो। अहिले हामी समग्रमा अब अरू सबै कुरा स्वास्थ्यको मात्र होइन, विभिन्न कुरामा पनि अब एउटा योजना, गुरु योजनाहरू नभएको चाहिँ अवस्था हो हाम्रो।
किन त्यो छलफल किन हुन नसकेको त?
अब यो चाहिँ हामीले त्यो प्रोग्राम बनाउनै सकिएको छैन, किन भन्दा पनि अब टाढो भइगयो होला। अब संयोजक ज्यूहरूसँग पनि भेट्न हुने, अब कार्यालय पनि समयमा नपुगिने, कहिले कहिले गाउँ परिषदमा भेट हुँदाखेरि अब त्यतिखेर त्यो विशेष उहाँहरू आफ्नै कार्यक्रममा व्यस्त हुने कारणले गर्दाखेरि पनि छ। बजेट विनियोजन चाहिँ गरेको छ। अब हामीले त्यसको चाहिँ कार्यविधि बनाउनु पर्यो होइन, कार्यविधिलाई पनि स्वीकृत गर्नु पर्यो, त्यो प्रक्रियाहरू हाम्रो भइरहेको छैन।
अब आर्थिक वर्ष सकिन अब मात्र 3 महिना बाँकी छ।
अब यो कार्यविधिकै लागि हामीले अब बस्नुपर्ने हो, त्यो बस्न सकिएको छैन। अब हाम्रो अहिले चाहिँ कर्मचारी यो अधिकृतज्यूहरू पनि अब तालिम कता कता गएको कारणले गर्दाखेरि पनि अब हामी पूर्ण रूप दिनै सकेको छैन।
उहाँहरूकै कारणले कार्यविधि बन्न नसकेको हो?
होइन, कार्यविधि बनिएको छ, अब त्यसलाई चाहिँ सुधार गर्नुपर्ने अनि अलिक विशेषज्ञको अभाव भएको कारणले पनि अब कहाँबाट हायर गर्ने हो भन्ने कुरा पनि नभएको पनि हो। हामी सबैले त्यसलाई अलिकति ध्यान दिएको छैन। यो हाम्रो अब अहिले कार्यालय सहयोगी हामीले नियुक्ति गरेका छौँ, त्यसको लागि पनि छुट्याएको छ। अनि हाम्रो सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत छुट्या हो, त्यसको कार्यविधि बन्नु बाँकी छ। र अर्को दुई चारवटा कुरामा चाहिँ हामी आफै क्लियर भएका छैनौँ, किनभने बजेट विनियोजन गर्दाखेरि अब गाउँ सभाले गरिदिने हो, त्यसमा चाहिँ अब हामी कहिले कहिले बोलाइन्छ कहिले बोलाइँदैन, त्यसले गर्दाखेरि हाम्रो अब सल्लाह पनि त्यहाँ चाहिँ अब दिन अलिक गाह्रो पनि भइरहेछ। होइन, वडामा त्यसरी वडै वडा भन्ने चाहिँ भएको छैन होइन, समग्रमा आउने हो। अब वडा त हामी भर्खर विस्तार गर्दैछौँ आधारभूत स्वास्थ्यको लागि भन्ने कुरा हो। अब त्यसको लागि त बिस्तारै प्रक्रिया गर्ने हो, प्रत्येक वडामा छैन।
अब यो कार्यविधि कहिले बन्छ त प्रदीप सर?
अनि कार्यविधि अब त्यो तयार भएको छ, त्यसलाई सुधार्नु पर्ने छ होइन। त्यो सुधारिसकेपछि अब हामी फेरि एकचोटि पेस गर्छौँ, त्यस पछाडि चाहिँ अनि गाउँसभाले त्यसलाई चाहिँ अब पूर्णता दिनुपर्ने हुन्छ।
अनि यो आर्थिक वर्ष सकिनलाई 3 महिना 4 महिना बाँकी छ, हुन्छ त अब कार्यविधि यो 3 महिनाभित्रमा बन्छ त?
अब प्रयास गर्ने हो,
अब भएन भने
अब भएन भन्ने कुरा हुँदैन, प्रयास हो, प्रयास अब सफल गर्ने प्रयासतिरै जाने हो।
अब त्यो बजेट विनियोजन भएको रकम चाहिँ लगानी गर्न सकिन्छ त अब 3 महिनाभित्रमा?
अहिले त सम्भव छैन, त्यो सकिँदैन, त्यो ढाँट्ने कुरा हुँदैन।
सकिँदैन, त्यही कार्यविधिकै कारण
अनि कार्यविधि पनि अब एउटा चाहिँ कुरा हो, किनभने खर्च गर्ने अख्तियारीको लागि विभिन्न फर्मेटसम्म बनिनुपर्छ कि कार्यविधि हुँदैन।
एउटा कार्यविधि पनि हो। अब अहिले तपाईँ संयोजक भइसक्नु भएको छ, जस्तै गाउँपालिकाको कर्मचारी होइन, स्वास्थ्य संयोजक हुनुभएको छ। अहिलेको जुन माङ्सेबुङ गाउँपालिका जम्मा 6वटा वडाहरूमा केही स्वास्थ्य इकाइहरू छन्, त्यहाँसम्म अहिलेसम्म यो 2 वर्षको रफ्तारमा तपाईँ स्थलगत रिपोर्टिङको लागि पुग्नु भएको छ?
अब म पुगिरहेको छु। हिजो अस्ति हाम्रो 4 नम्बरको सबैभन्दा अब अहिले नयाँ 4 नम्बर देखिन्छ। 4 नम्बरमा म हिजो अस्ति गएर औषधिहरू पुऱ्याइदिएँ होइन। अब हाम्रो भौतिक संरचनाको विकास भएको छैन, अब त्यसको लागि पनि अब स्वास्थ्यको लागि पनि अब के गर्ने भन्ने एउटा चाहिँ कुरा रह्यो। त्यो चाहिँ गाउँपालिकाबाट भौतिक संरचना इन्फ्रास्ट्रक्चरलाई चाहिँ महत्त्व दिने भने चाहिँ बजेट विनियोजन गर्ने कुराहरू चाहिँ अब सम्बन्धित वडाबाट पनि योजना छनौट भएर आउनु पर्यो। अनि त्यसलाई त्यो प्रक्रियामा जानको लागि चाहिँ अब सम्बन्धित वडाको अध्यक्षज्यूहरूसँग अब सामान्य कुराकानी गरिराखिएको अवस्था।
4 नम्बर जानुभयो अनि अरू अरू वडा
4 नम्बर गयो, अरू सबै म जान्दछु, गइसकेको छु।
गइसक्नु भएको छ। त्यहाँ जानुभयो, तपाईँले त्यहाँको अध्ययन गर्नुभयो, त्यहाँको प्रमुख जो मानव जीवनका लागि स्वास्थ्य सम्बन्धी बढी कुरो आएको कुरा चाहिँ के हुन सक्छ त? अहिले जस्तै स्वास्थ्यमा बढी असरहरू पुगिरहेको छ होइन, स्थानीय तह आयो हाम्रो आँगनमा छ, तर स्वास्थ्य सम्बन्धीको त्यहाँको जनताहरूको चासो के पाउनुभयो?
चासो त अब सेवा पाइने भयो भन्ने छन्, उनीहरू खुसी छन्, त्यही हो,
खुसी छन्, खुसी नै प्राप्त गरिरहेका छन्।
खुसी छन्। अब त्यहाँबाट केही थिएन अहिलेसम्म हाम्रो स्वास्थ्यको हिसाबले स्थायी रूपबाट काम गर्ने कुनै थिएन। गाउँघर क्लिनिक, खोप क्लिनिक भनेर महिनामा अब एक दुईचोटि चल्ने हो। अब चाहिँ कार्यालय रहने भएपछि त्यहाँ स्थायी हुन्छ, अब कर्मचारी बस्छन्, उनीहरूले आफ्नो सेवा आफूमा भएको ज्ञान र सिपको प्रयोग गर्छन् भन्ने मैले चाहिँ विश्वास गरेको छु र त्यसले जनतालाई पनि राम्रै गर्छ।
प्रदीप सर, यो जस्तै स्वास्थ्यमा सरकारले दिएको स्वास्थ्य औषधिहरू र प्राइभेट क्लिनिकहरूमा चाहिँ फरक भिन्नता के पाउनुहुन्छ?
होइन, अब प्राइभेट क्लिनिकहरूलाई चाहिँ अब यहाँ संस्था कसरी सञ्चालन गर्ने, के गर्ने, त्यो कहाँबाट चाहिँ स्वीकृत भएर चलाउने भन्ने अहिलेसम्म त्यो प्रश्न छैन। उनीहरूले अब चलाउने कुरामा गाउँपालिकाले त्यसलाई कसरी हेर्ने भन्ने पनि त्यो निदो भएको छैन। अब पहिला चाहिँ उनीहरू औषधि व्यवसायी सङ्घबाट पनि दर्ता भएर चलाउँथे, त्यसलाई अख्तियारको कुरा अधिकारको कुरा चाहिँ अब अझैसम्म पनि स्पष्ट नभएकोले अब हामी त आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्रदान गर्ने भन्ने संविधानले मौलिक हकमा उल्लेखित भइसकेको छ धारा 35 मा होइन। अब त्यसको लागि चाहिँ राज्यले के गर्ने भने अब हामीलाई चाहिँ इन्फ्रास्ट्रक्चर चाहियो, किनभने स्वास्थ्य त संवेदनशील चिज हो, भवन भएन, त्यसमा पनि गोप्य भवनहरू कोठाहरू भएन भने त हामीले आफ्नो अङ्ग त देख्न सक्दैनौँ। त्यसले अब चाहिँ हामीले गर्ने भनेको चाहिँ इन्फ्रास्ट्रक्चर संरचनागत विकास गरिएन भने हामीले जुन सेवा प्रवाह गर्न खोजिँदैछ त्यो चाहिँ प्रभावकारी हुँदैन। अब चाहिँ हामी चाहिँ त्यहीँ जाने भनेर मैले चाहिँ अब कहिले कहिले कार्यक्रमतिर ल अब हामी चाहिँ यसरी जानुपर्छ, इन्फ्रास्ट्रक्चर नै पहिलो कुरा हो, त्यसको लागि चाहिँ बजेट विनियोजन गर्नुपर्छ भन्ने कुरा गरिरहेको। अब हाम्रो चाहिँ कस्तो भन्दा आधारभूत स्वास्थ्यको लागि गरिने हाम्रो चाहिँ जस्तै औषधिको पनि एउटा अवयव अथवा एचएले दिन सक्ने सेवाको हिसाबले सामान्य सेवा हुन्छ।
अब मेडिकलमा क्लिनिक चलाउनेहरूले चाहिँ अब त्योभन्दा अरू खालको औषधिहरू प्रयोग गर्छन् होइन। त्यसले गर्दाखेरि अब हाम्रोमा चाहिँ आधारभूत सामान्य खालको मात्र गर्ने हो भन्ने हो, त्यस पछाडि चाहिँ स्वास्थ्यको अलिकति फरक देखिन्छ। उनीहरूलाई अधिकार चाहिँ अब खासमा भन्दा त्यही पदको हिसाबले नेपाल सरकारकै नियमअनुसार भने चाहिँ त्यो औषधि उनीहरूले वितरण गर्न सक्दैन, तर कसले नियमन गर्ने भन्ने कुराको स्पष्टता नभएपछि चाहिँ त्यहाँ अलिक फरक देखिन्छ।
पर्छ। हाम्रो क्षेत्रहरू अब माङ्सेबुङ गाउँपालिका चाहिँ इलामको कर्णाली भनेर पनि बढी जस्तो व्याख्या गर्छन्। अब बर्ख लाग्ने, बर्ख समय आउन आँट्यो होइन, अब बर्खको टाइममा त यातायात ठप्प हुन्छ। तर अब यो स्वास्थ्य इकाइहरू चाहिँ नजिकको वडादेखि नजिकका स्वास्थ्य इकाइहरू चाहिँ शनिबारको दिन बन्द हुन्छ। तर अब स्वास्थ्य त संवेदनशील कुरा हो, शनिबारका दिन शुक्रबारका राति नै सिकिस्त बिरामी हुन्छ। शनिबार चाहिँ कसरी औषधि लिन सकिन्छ त?
अनि यो अब नियमअनुसार चल्ने हो होइन। कार्यालयलाई अब यो चाहिँ कस्तो भन्दा बेडको कुरा आउँछ। जस्तै हाम्रोमा बेड नभएको हुनाले बाहिरङ्ग सेवा भन्नुहुन्छ, बाहिरङ्ग सेवालाई स्पष्ट रूपबाट बिदाको दिन, सार्वजनिक बिदाको दिन बन्द गरिनेछ भन्ने भयो। अब जुन पिएचसीदेखि प्राथमिक स्वास्थ्य केन्द्र जहाँ चाहिँ बेडहरू राखिन्छ त्यहाँ चाहिँ 24 घन्टे सेवा हुन्छ, त्यहाँ कर्मचारीले दिने सेवाहरू फाल्टै हुन्छ, त्यो हिसाबले गर्ने हो। यो चाहिँ अब 24 घन्टे सेवा नभएको हुनाले 24 घन्टे सेवा भन्नेमा चाहिँ अब त्यो हुन्छ, तर यो चाहिँ हाम्रो कार्यालयको हिसाबले चल्ने भएर अब यो चाहिँ नीतिगत रूपबाट अब स्वास्थ्यको नीति नै परिवर्तन भएर आयो भने चाहिँ त्यो होला, नत्र भए चाहिँ अब त्यो अहिले तत्काललाई चाहिँ ऐजना चाहिँ चल्ने भयो।
शनिबार नै चल्ने भयो, शनिबार चाहिँ बन्द हुने भयो,
शनिबार बन्दै हुन्छ र अरू सार्वजनिक बिदामा पनि बिदै हुने भयो, बन्दै हुने भयो।
बन्द नै हुने भयो। त्यसो भने त जनताको लागि सेवा सुविधा त देखिएन नि त।
होइन, अब यो राज्यको नीति नै यस्तो छ होइन, एक दुईजनाले चाहिँ अब भनेर पनि भयो भने त्यो नीति चेन्ज भयो भने कर्मचारीलाई अब सेवा सुविधा चाहियो, शनिबार काम गरे बापत भन्ने कुरा आउला खट्नेलाई होइन, सट्टाको कुरा आउला। तर त्यो नीति नै यस्तो भएपछि अब नीति सुधार्नको लागि अब चाहिँ यो सूचना प्रवाह गर्ने र नीति निर्माण सम्ममा यस्तो कुराहरू पुर्याउन सकियो भने सम्भवतः त्यसले सकारात्मक कुरा गर्न सक्छ।
तपाईँ माङ्सेबुङ गाउँपालिकाको यो स्वास्थ्य इकाइमा हामीले पाउने अर्थात् जनताले पाउने सेवा सुविधाहरू के के हुन सक्छन् र के के कुराहरूको औषधिहरू चाहिँ पाउन सकिन्छ, छोटकरीमा बताइदिनुहोस् न अन्त्यमा।
यो धन्यवाद। यो हाम्रो आधारभूत स्वास्थ्य अन्तर्गत चाहिँ हामीले जस्तै खोप सम्बन्धी हाम्रो पहिलो प्राथमिकता खोप छ। खोप सम्बन्धी हाम्रो त्यहाँ मासिक गतिहरू हुन्छ, त्यो गतिमा त्यहाँ सामुदायिक स्वास्थ्य इकाइतिर खोप सञ्चालन हुन्छ। हामीले क्षयरोग सम्बन्धीको औषधिहरू निःशुल्क वितरण गर्छौँ। त्यो पछाडि चाहिँ अब हाम्रो आमा सुरक्षा कार्यक्रम अन्तर्गत हामीले चाहिँ आमाहरूलाई आइरन चक्की र जुकाको औषधिहरू दिने कार्यक्रम छ र गर्भपतन सेवा भनेर उल्लेखित भएको सूचीकृत संस्थाहरूमा र सूचीकृत भएको सेवा प्रदायकले गर्भपतन सेवा निःशुल्क रूपबाट कुनै पनि समयमा उहाँहरूले गर्भपतन सेवा वितरण गर्नुहुन्छ। तर हामीले जान्नुपर्ने कुरा चाहिँ के भन्दा 63 दिनसम्मको लागि चाहिँ औषधिद्वारा निःशुल्क गर्भपतन सेवा हुन्छ। यो सेवाहरू चाहिँ अब हाम्रोमा पाइन्छ र अब सामान्य चोटपटक लाग्यो भने त्यो चोटपटक सम्बन्धी गर्न सकिने भयो र 5 वर्ष मुनिको नानीहरूको लागि भनेर CBIMNCI भन्ने एउटा प्रोग्राम हाम्रोमा लागू भइरहेछ। उनीहरूलाई चाहिँ निमोनिया जस्तो रोगहरूको लागि सामान्य उपचार प्रदान हुन्छ।
ज्वरो सम्बन्धी, ज्वरो सोरो
ज्वरो सम्बन्धी त अब ज्वरो त अब त्यसलाई रोग मानिँदैन होइन, एउटा लक्षण हो, त्यो त सामान्य कुरा भयो, त्यो पाइन्छ।
हजुर त्यो औषधिहरू पाइन्छ। हस् त, समय दिनुभयो तपाईँलाई धन्यवाद छ। कार्यक्रममा यहाँलाई निम्तो थियो, यहाँको समय, यो अमूल्य समय दिनुभएकोमा धन्यवाद छ।
ल हुन्छ, धन्यवाद।
धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो माङ्सेबुङ गाउँपालिकाका स्वास्थ्य संयोजक श्री प्रदीपकुमार राई। उहाँसँग हामी कुराकानी गऱ्यौँ। कार्यक्रमको अन्त्यसम्म सुनेर साथ दिनुभएका सम्पूर्ण श्रोताहरूप्रति हामी धन्यवाद दिन चाहन्छौँ।